आज सोमबार देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान अनुसार आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको र बाँकी भूभागमा आंशिक बादल लागेको छ। सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा भइरहेको छ। सोमबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अझै केही दिन मेघगर्जन र चट्याङसहित वर्षा र बदली रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा अहिले थोरै ठाउँमा र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित असिना समेत को सम्भावना रहेको बताएको छ। तराई भूभागको एक दुई ठाउँमा पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उता काठमाडौँ र आसपासमा भने घाम लागे पनि दिउँसो भने बदली रहने र हल्का पानी पर्ने सम्भावना छ। हिजो वर्षा र हावाहुरीले प्रदूषण केही घटाएको भए पनि अझै पूर्ण रूपमा भने घट्न सकेको छैन। आज मुख्यतया यी विभिन्न स्थानमा मेघगर्जन र चट्याङको समेत सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल गरेको छ। महाशाखाका अनुसार कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका केही ठाउँ, त्यसैगरी हिमाली भूभागमा साधारणतया बादल लाग्ने र अन्य बाँकी भूभागमा आंशिक बादल रहने बताइएको छ। विशेष त यो समय मौसमी प्रणालीमा आएको फेरबदलले किसानलाई राहत पुगेको छ भने वायु प्रदूषण समेत कम हुने आकलन गरिएको छ। आज तीन प्रदेशका एक दुई स्थानमा वर्षाको सम्भावना रहेको छ र यिनी ठाउँमा ठूलो पानी पर्ने पनि बताइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली क्षेत्रमा पानी पर्ने सम्भावना कायमै रहेको बताइएको छ। हाल मुलुकमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव छ भने मुलुकका विभिन्न ठाउँमा हिमाली भागमा साधारणतया बादल लागेको छ, अन्य ठाउँमा आंशिक बादल लागेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया मौसम फेरबदल भएको बताइएको छ। यो मौसम फेरबदलसँगै वायु प्रदूषण घट्ने र किसानहरूलाई समेत केही राहत हुने आकलन गरिएको छ।